को राम्रो रहन्छ भने त भैँसीको मालिक आएको थाहा हुन्छ।
आफ्नो चाहिँ पुच्छर लगाइदियो भने राँगा देखिन्छ।
तिमीलाई त राख्नै पर्दैन, त्यसै भैँसी यति देखिन्छ।
भैँसी म जस्तोको राम्रो राम्री देखिने भए त आज भाउजूको रोल भैँसी हुन्थ्यो।
अरू हिरोइन हिरोइनले अब मही खान्छन्, हामीले बिस्तारै गालामा मही खान्छौँ।
मेरो बुढोले चाहिँ यो कुरा इन्टरभ्यू सुनेर कुट्यो भने चाहिँ फेरि म नि के गर्छु?
त्यसैलाई सुनाउन त यति भए त्यो अरिछु त नि मैले।
के साह्रो छ म त अर्काको श्रीमानलाई जे पनि जे पाए त्यही नभन्नु होला, फेरि म लुङ्गी मुनि लाएर निसासेर मान्छे मारेको समाचार थिएन, म बनाउँछु फेरि।
म प्रेमका उनी प्रेमिका राख्न पर्दैन। कस्तो दुःख कुरा, भाउजू पो राखेर मरे म दियो अरे।
अनुहार नपरे पनि नियत त ठिक ठाउँमा राख्नु नि। के खालको मान्छे रहेछ।
अब फुलन्देको बा पनि यहाँ हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ होइन। अब बालाई भित्राउँछु मैले, यहाँ हुन्छ?
कम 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 यार कान्छ बुढा।
अहिलेसम्म दर्शकले देख्नु भएको छैन।
ज्वाइँ साहब नमस्कार। अरे ए मैले ल आउनुहोस् ज्वाइँ साहब, अलि यता आउनुहोस् न।
फुलन्देको बुवा हो तपाईँ?
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल।
ओके, यतिखेर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छौँ। म आज अलिक गाउँमा आएको छु। गाउँमा बुढा बा आमाहरू भेट हुनुहुन्छ। गाउँमा गाई भैँसी यस्तो कुराहरू हुन्छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तै कुराहरू छ। बुवा आमा हुनुहुन्छ यहाँ, कसको आमा हुनुहुन्छ र कसको बा हुनुहुन्छ, स्वागत गरौँ। फुलन्देकी आमा र लट्टे दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
ल मेरो तर्फबाट पनि सबैलाई नमस्कार। यो laligurans.com है, .com भए पनि हाम्रो भ्यू कम चाहिँ नहोस् क्या होइन फुलन्देकी आमा।
तब
अनि आर्टिस्ट खबर अनि के अरे यो ए
सत्तुर कि सूत्र हौ? सूत्र रहेछ, सूत्र।
सतुर टिभीलाई पनि हामी होइन ए सूत्र सूत्र
इङ्ग्लिस बुझ्दैन अनि सत्तुर जस्तो देख्छु सूत्रमा बुझ्दैन।
सूत्र सूत्र टिभी के अरे सूत्र ए इन्टरटेनमेन्ट होइन, इन्टरटेनमेन्ट च्यानललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
इन्टरटेनमेन्ट हौ, पढ्ने बेला के के गरिबस्छ अनि
अरू सोधा के टुवा पर्छ हो।
अब यहाँ गाउँमा एकैचोटि तपाईँहरू दुईजनालाई भेट्दाखेरि अलिक अनौठो लाग्यो कि सहरबाट गाउँमा छिरेका दुईजना मात्रै भेटियो नि त अहिले यहाँ, के का लागि?
किन अनौठो मान्नु? हामी त गाउँमा बसेको मान्छे सहर छिर्न नहुने, अर्काको गाउँमा के अनि के निधि खुदी हाम्रो यहाँ रिश्तेदार पनि हुनसक्छ।
अर्काको गाउँमा आउनुभएको छ नि त अनि।
अब हामी दुईजनाको लभ पनि हुनसक्छ,
अब राम्रो मान्छेको
के हो यो कुरा?
नजिस्काऊ है त्यो।
लट्टेले त खोले त सरप्राइज, यो साँच्ची हो?
छैन, लभ त लभ हो, तर छुट्टै किसिमको चाहिँ यस्तै। अब ए
हाम्रो भिन्दै किसिमको लभ क्या। अब अरू हिरो हिरोइनलाई गर्ला म औँला हाल्छन् होइन, हामी बिस्तारै औँला हाल्छौँ है। अरू हिरोइन हिरोइनले अब मही खान्छन्, हामीले बिस्तारै गालामा मही खान्छौँ।
मेरो बुढोले चाहिँ यो कुरा इन्टरभ्यू सुनेर कुट्यो भने चाहिँ फेरि म नि के गर्छु?
त्यसैलाई सुनाउन त यति भए त्यो अरिछु त नि मैले।
के साह्रो छ म त पिर लान्छ।
फुलन्देको बा कहाँ हुनुहुन्छ यतिखेर हामीलाई हेर्ने भनेर?
फुलेन्डेको बाउ नेपालमै होइसिन्छ बिजी।
एकदम बिजी। फुलन्देको बा पनि यहीँ हुनुहुन्छ अरे कतै कुनामा भन्ने सुनेको थिएँ। यदि भेट्यो भने त म कुराकानी गर्छु अहिले होइन?
भेट्यो भने बात्ला जस्तो छैन त्यो मान्छे, सिधै फर्स्ट चाहिँ यो लटेको खान्छ क्या त्यसले।
मार्दैन
त अर्काको श्रीमानलाई जे पनि जे पाए त्यही नभन्नु होला, फेरि म लुङ्गी मुनि लाएर निसासेर मान्छे मारेको समाचार थिएन, म बनाउँछु फेरि।
जार भन्ने चिज कस्तो हुन्छ थाहा? जार चाहिँ मलाई ठिक लाग्दैन क्या।
जार जार रक्सीको मलाई कुरै नसोधा त मलाई सबै थाहा छ।
जार एउटा पानीको जार हुन्छ, एउटा चाहिँ के अरे छानेको जार हुन्छ, एउटा चाहिँ के अरे मुन्छेको जार हुन्छ।
छानेको जार
यहाँ मुन्छेको जार यहाँ सहन सकिन्न यहाँ लटेले।
बजार पनि हुन्छ।
भनेपछि यहाँ लट्टेले माया गर्ने तपाईँले नगर्ने देखियो हो
छोरी मान्छे अलिकति शील स्वभावको हुनु परेन, के खालको मान्छे?
भनेपछि त बुझ्यो त लट्टेजी त उहाँले माया गर्नुहुँदो रहेछ।
भित्रभित्र त मन पराउनु चाहिँ मलाई थाहा छ, त्यही मन पराउनु चाहिँ भने आशाले त म यता यता यस्ता गाममा आइछु,
तपाईँ डेटिङमा लिएर आउनु भएको उहाँलाई?
डेटिङ होइन सुटिङ हो।
सुटिङमा आएको हो।
सुटिङ हो।
हजुर
ओके, अब यहाँ दुईजना यो ड्रेसमा देख्दाखेरि सुटुक्क देख्दाखेरि सुटिङ हो कि नै भनेर पहिला दर्शकलाई क्लियर बनाऊ भनेर भनेपछि सुटिङ हो।
हजुर
सुटिङमा कस्तो रोल तपाईँहरूको? बुढाबुढी हुनुहुन्छ कि अब प्रेमी प्रेमिका हुनुहुन्छ कि
एकदम यो सुटिङमा यो शब्द लेख्ने मान्छे के अरे, यो हाम्रो शब्द लेख्ने मान्छे के अरे एलबी पख्नुहोस् है, यहाँ नाम लेखेर ल्याएछु क्या मैले, एलबी सुवास। उहाँले के आर्नु खोज्नु भएको क्या, उहाँले यति राम्रो शब्द पनि लेख्नुभयो, लय पनि बनाउनु हुँदो रहेछ। तर उहाँलाई प्रेमिका, मलाई प्रेमी के अरे प्रेमी, उहाँ मलाई
प्रेमी?
प्रेमाका होला, म प्रेमिका प्रेमाका।
प्रेमी, म प्रेमका उनी प्रेमिका राख्न पर्दैन। कस्तो दुःख कुरा, भाउजू पो राखेर मरे म दियो अरे स्वयं त
भनेपछि मन नलाई नलाई आज यो क्यारेक्टरमा बस्नु परेको छ तपाईँलाई।
बस्नु परेछ।
धन्न देवारको स्थान पनि दिया, नोकरको राख्दै भए त म त झन्।
के हुन्थ्यो नोकर राखे भए एक्सेप्ट हुन्थ्यो, तपाईँले गर्नुहुन्थ्यो?
मन नलाइ नलाइ भने अर्न पर्छ नि के हार्ने।
क्यारेक्टर हो, निभाउनै पर्यो नि।
पऱ्यो होइन। खास सबैभन्दा मनपर्ने तपाईँलाई के प्रेमी प्रेमिकै बनाए मनपर्ने कि अरू पनि?
आहा त्यही त मनपर्छ नि, यहाँ कसलाई अरू के मनपर्छ? सबैलाई प्रेमिका बनाएको मनपर्छ।
साथी छ भने त मनपर्छ होला नि, साथी छ भने त मनपर्छ।
साथी त एक दिन मात्रै हो, जिन्दगीभरि त प्रेमिकै चाहिन्छ नि।
अनि श्रीमान श्रीमतीको त्यो चाहिँ नगराउने?
श्रीमान श्रीमती
प्रेमी प्रेमिकाबाटै बन्छ त नि।
त्यसमै मजा छ नि छुट्टै है।
ओके, अब यति भन्दै गर्दाखेरि मुन्द्रेको कमेडी क्लब पनि फाटाफुट्टा देखिरहेछौँ अथवा रेगुलर देखिरहेछौँ, फाटाफुट्टा चाहिँ इन्टरभ्यूमा म्युजिक भिडियोमा। यो सँगै आउनु भएको पहिलो म्युजिक भिडियो हो कि योभन्दा अगाडि सँगै हुनुहुन्थ्यो?
हाम्रो चाहिँ यो फर्स्ट टाइम हो, फर्स्ट टाइम, पहिलोचोटि, you know पहिलोचोटि।
फर्स्ट टाइम। कसरी जुर्यो, कसले जुराइदियो त यो कुरा?
यो म भन्छु है, यहाँ सबै लेखेर ल्याएछु भन्नुपर्छ क्या हामीले होइन। यो एकदम तिजको गीत एकदमै राम्रो, अहिलेको एकदम यो गाउँको परिवेशलाई एकदम समेटेर होइन यो तिजको गीत बनाउनु पर्छ क्या हाम्रो यो सुभाष, एलबी सुभाषले होइन। असाध्यै राम्रो गाउँको परिवेश होइन, सासू बुहारी भाउजू अनि श्रीमान विदेश भएको उहाँको पीडा, यहाँ खिर खाएको के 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 हेर्दै रमाइलो छ। अनि यसलाई गाउनु भएको रहेछ फेरि कति धेरैजनाले गाउनु भएको क्या गीत पनि है। एउटा के अरे मिना थापा, तिमीले भन नि यो कल्पना गुरुङ, एलबी सुभाष, मनोज घरती, लटे नेपाली।
कल्पना गुरुङ, एलबी सुभाष, मनोज घरती मगर,
ए मैले त लिपसिङ मात्रै गरेको के।
अनि यो जसरी तपाईँहरू पनि कता कति गीत गाउन पाए हुन्थ्यो भन्ने हुँदैन, तपाईँहरू दुईजनाको गीतमा निकाल्न पाए, एउटा गीत निकाल्न पाए कस्तो राम्रो हुन्थ्यो होला?
त्यो पनि भोलिको दिनमा देखा जाएगा। के कम
कसैले अफर नगरेर हो
अब हामीले एउटा गीत
अफर गर्नै पर्दैन, गर्ने सोच भए पनि आफै गर्ने नि, कसैको अफरमा चल्ने मान्छे होइन।
भने चाहिँ राम्रो गीत गाउनुहुन्छ तपाईँले, कस्तो गीत गाउनुहुन्छ सुनाउनु त।
गाउँछु नि, गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाली।
निकाल्ने पनि विचार आएर बिहा गरेर एउटा छोरीछोरी निकाल्ने नि विचार आएर है हामीले।
लजाएर भुतुकै भन त।
अनुहार नपरे पनि नियत त ठिक ठाउँमा राख्नु नि, के खालको मान्छे रहेछ, छुइहाल्नुपर्छ।
अनि यो तिजको गीतको कुराहरूमा है, अब हामीले एउटा गीत पनि अब यो गीत देखेर हामी एकदम इन्सपायर के भन्छ त्यसलाई, इन्सपायर भएर हामीले पनि एउटा चाहिँ तिजका गीत निकाल्न लाग्यौँ क्या हामी दुईजनाले।
इन्सपायर हौ,
र यसमा अहिले यो के अरे किज श्रेष्ठ दर्जनौँ दर्जनौँ सय सय गीतका चाहिँ यो डाइरेक्टर गर्नुभएको रहेछ क्या।
काजिस हौ,
ए काजी हो, ए कस्तो इङ्ग्लिस आएर काजी श्रेष्ठले पनि एकदमै सय सयवटा गीतमा
काजिस पनि के लेखेको, कि चाहिँ लेखेको छ त,
उहाँले चाहिँ होइन सय सयवटा गीतमा चाहिँ एकदम डाइरेक्सन गर्नुभएको रहेछ क्या, साह्रै राम्रो गर्नुभयो।
स्पेलिङ।
उहाँको डाइरेक्सन मन परेर एउटा अफर मैले पनि दिएँ क्या उहाँलाई। लौ
दिनुभयो। अब यो गाउँमा पछाडिपट्टि भैँसी अहिले पनि भनिरहेको थिएँ, भैँसी पालिरहनु भएको छ होइन, अब अहिले पनि भनिरहनु भएको थियो आफन्तको पनि आएको हुनसक्छ भन्नुभएको थियो, सुटिङ रहेछ, यो भैँसी पनि चराउने यताउति दुहुने पनि सुटिङ छ फुलन्देकी आमा त्यहाँभित्र पर्छ
आधार
कहाँ दुनु, अब भैँसी दुने भनेर डाइरेक्ट सोधेर हुन्छ, त्यो राँगा पनि हुनसक्छ, आँखा फुकालेर हेर्नु के।
होइन, भैँसी नै होला भनेर
कालो चिज देख्ने बित्तिकै भैँसी हुन्छ त नि, हामीले त चेक नगरेको अहिले क्वेसन सोधेर यहाँ आन्सर पाउँछ।
भनेपछि तपाईँले हेरिसक्नु भएको छ त्यो भैँसी हो कि राँगा हो?
हेऱ्यौँ तर त्यो महिला हो कि पुरुष भैँसी हो त्यो केही थाहा भएको छैन।
लट्टे हेरिसक्नु तपाईँले? लट्टेजीले हेर्नुभयो?
मैले त हेरेँ, तर के हो के हो म पनि त्यसलाई अलि सूक्ष्म हुन्छ नि, के अरे एन्सर के अरे सूक्ष्म दर्शक के अरे
आँखा कमजोर। यन्त्र ए यन्त्र
हो, त्यो लाएर यस्तो यस्तो जुम तानी तानी हेऱ्यो भने बल्ल चिनिन्छ भैँसी हो कि राँगो भनेर।
त्यति धेरै पनि गर्नु पर्दैन हौ, त्यो भैँसी राँगो जेनरली किटाणु हेरे हो र, जे पनि बोल्छ।
ओके, मैले अघि तपाईँको स्वर त सुनेँ होइन, दुईजनाको निस्किन्छ होला भने तपाईँको स्वर सुनिनँ के?
के हो
गीत गाउन सक्नुहुन्छ किन तपाईँ दुईजनाको गीत निकाल्न पऱ्यो भने सँगै?
दुई दिने जिन्दगानीमा गाउनु।
मेरो अर्को फेरि भाग दुई निकालेको हो क्या, दुई दिने जिन्दगानीको भाग दुई।
ल ल
हे मिठ नाच न फेरि, हे मिठो मिठो खाना त मलाई आउँछ, खाना त मलाई आउँछ, तर मलाई काम गर्ने झ्याउ आउँछ, राइफल मेसिन गन ए जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन, ए जसलाई राम्रो उही हेरे के अरे देखिन्छ।
ल,
यो गीतमा पनि काजी श्रेष्ठलाई चाहिँ डाइरेक्सन दिने भनेर हामी दुईजना निदो अरिसक्यौँ क्या।
ओके, यत्रो बेर भनिरहँदा अब फुलन्देको बा पनि यहाँ हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ होइन, अब बालाई भित्राउँछु मैले यहाँ, हुन्छ?
कम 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 यार कान्छा बुढा,
अहिलेसम्म दर्शकले देख्नु भएको छैन। ल उहाँको कान्छो बुढा कहाँ हुनुहुन्छ?
आज सिद्धिने भयो त। कहाँ गए?
कान्छा बुढा हौ।
आज फुलन्देको आमाको, अब फुलन्देको बुवा, फुलन्देको छोरो को को हुनुहुन्छ सबैलाई यहाँ निम्ताउँछु। फुलन्देको सासू
क्यारेक्टरमा हो, क्यारेक्टरमा हुनुहुन्छ, एकदमै ह्यान्डसम, धेर नबोल्ने,
हुन्छ त अब हाम्रो सम्बन्ध बहिनी नमस्कार है, मार्छ क्या तिम्रो कोहीले फेरि।
ल
ल ल भाइटिकामा आउनु,
भनेपछि अहिले भर्खरै चेन्ज हुनुभयो।
अनि ज्वाइँ साहब नमस्कार। अरे ए मैले ल आउनुहोस् ज्वाइँ साहब, अलि यता आउनुहोस् न।
फुलन्देको बुवा हो तपाईँ?
ल
पहिल्यैदेखि हो नि, अनुहार अलिअलि मिल्दो रहेछ बुढाबुढीको झन्
उस्तै हो, ठ्याक्कै मिल्छ
उस्तै मिल्दो रहेछ। कस्तो
हो त नि,
अरू पनि थुप्रै मिल्छ,
लजाउनु भयो, के के मिल्छ भन्नुहोस् त?
सबै मिल्छ नि।
नाक मिल्छ, आँखा मिल्छ, कान मिल्छ, अरू त नभनौँ होला।
अरू कता कता मिल्दैन, अहिले म एकछिनपछि हानेर मिलाइदिन्छु।
अब यहाँ हेर्नुहोस् है, फुलन्देको आमालाई उहाँले नै अलिअलि मन पराउने हो। अब ढाँट्नु भएन नि तपाईँलाई, के भन्नुहुन्छ यो विषयमा? उहाँ त अलिक ठुसो परिसक्नु भएको छ,
होइन, त्यो त जसको लेखेको हुन्छ उसले पाउने हो नि त, उहाँले रिस गरेर पाउँदैन नि त।
तपाईँले पाइसक्नु भएको छ।
मैले त पाइसकेँ उहाँले।
लट्टेजी
भनेपछि अलिअलि चानस रहेछ है ऐनीको बहिनी फिर्ता।
फकाउन सक्यो भने चाहिँ हुँदो रहेछ
मैरा चाहिँ सबैको सिरी सम्पत्ति साझा।
सबैको, होइन त? ओके, अब यति भन्दै गर्दा तपाईँको अरू पनि आफन्त हुनुहुन्छ नि त आज यहाँ, होइन? को हुनुहुन्छ ल बोलाउनुहोस् त यहाँ छेउछेउमा।
सासु हुनुहुन्थ्यो, सासु
सासु खै?
सासु गाडीमा के हो?
आज चाहिँ ज्वाइँको राम्रो भन्ने कम्पिटिसन पनि हुने भयो आज।
एकदमै रमाइलो भइरहेको छ आजको सुटिङ। त्यही हो, अब गायक गायिकाहरू साथमै हुनुहुन्छ।
गायक पहिले ल सासु भन्दा आमाभन्दा अगाडि गायक गायिकालाई ल्याउँछु।
सासु कहाँ अब आउँछ, गायिकाजी आउनु।
सासु आमा एकैछिनमा आउनुहुन्छ। यो गीतको गायक र गायिकालाई एकैचोटि छिर्नु पऱ्यो। ल अहिले गीत त गाइसक्नु भयो, गीत त आफ्नो आफ्नो गाउनुभयो उहाँहरूले होइन, तर यो गीत कस्तो छ त्यसको गीत भन्नुभएको थियो, अब कस्तो हुन्छ उहाँहरूले गाइदिनुहुन्छ। अब नाच्न मिले नाच्नु पनि हुन्छ उहाँहरू। पहिला सुरुमा परिचय र कस्तो गीत छ गायकबाट।
हजुर नमस्ते, म एलबी सुभाष। यो गीत विशेष गरी पछिल्लो समय वैदेशिक रोजगारमा जाने क्रम र नेपालमा त्यसबाट भइरहेका विकृति, त्यसबाट निम्ति आएको अर्को दुर्घटना टाइपको भनौँ न, अनि त्योलाई चाहिँ कथावस्तु बनाइएको छ। विशेष गरी यसमा मैले नै शब्दलय गरेको थिएँ। चारजनाको आवाज छ, सासू, बुहारी अनि दाइ भाइको रोल छ र दाइ विदेशमा भएको अवस्थामा चाहिँ अब यता भाउजूले अब दायाँ बायाँ यताउता गरेको अवस्थामा भाइले सम्झाउँदै गर्दा पनि भाइतिरै जाइ लागेको अवस्था छ। त्यसमा फेरि आमासँग पनि झगडा परेको अवस्था छ र योभन्दा बाँकी कुरा चाहिँ गीत पुरै हेर्दा नै सबैभन्दा बेटर होला, अलि इन्ट्रेस्टिङ छ र त्यस्तै किसिमको विषयवस्तु छ।
अब यति कुरा गायकको सुनिसकेपछि अहिले एकछिनमा आउँछु त्यो भाउजू को हो, यताउति लाग्ने मान्छे को हो भन्ने कुरामा। पहिला गायिकाको कुरा सुनौँ।
नमस्ते, मेरो नाम कल्पना गुरुङ।
ओके, कस्तो छ गीत? उहाँले त गीतको बारेमा त भनिसक्नु भएको छ होइन? अब यो एउटा गीत टुक्का सुनिहाल्ने हो, कण्ठ छ कि छैन? फेरि सुटिङमा हुनुहुन्छ, अब कण्ठ छ भने सुनाइदिनुहोस्।
हे मरमाए मेरा पोइ रमाउँछन्, कोरिया छन् 4-5 लाख कमाउँछन्, खान्छु खिरै खिर, मोज गर्छु रमाउँछु खान्छु खिरै खिर, पोइ मेरो लाहुरे मलाई के को पिर।
अब यताबाट जेन्ट्समा जाउँ त्यही कुरा।
ठिकै छ, उहाँले गाइसक्नु भएको छ। अब एउटा म अलिकति सुनाउँछु, देवरको रोल छ है मेरो चाहिँ, विशेष गरी मेरो आवाज त्यति नभए पनि दाईको रोलमा चाहिँ छ। अब म दाईको एउटा टुक्का गाएँ है त। हे धेरै किचकिच गरेसी घरमा डेरा गरी बसल सहरमा खाऊ खिरै खिर, यस्तो टाइपको छ होइन। बाँकी गीतबाट पछाडि सुन्दा राम्रो होला।
भनेपछि वैदेशिक रोजगारमा जाने, यहाँ बुहारीले मोज गर्ने 7 वर्षमा सासूलाई कति पीडा होला कि घरमा, त्यो कुरा बुझ्न चाहन्छु।
हो।
सासु आमालाई मैले प्रेममा निम्ताएँ।
ए सासु, आँखामा आँसु, कुखुराको मासु,
अब सासु अगाडि आउँदाखेरि बुहारीले कसरी दर्शन गर्नुपर्छ त?
दर्शन दर्शन गरे सासु यस्तो।
भाग्यमानी हुनु, राम्रोसँग घर सम्हाल्नु, धेरै बक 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 भएर हिँड्नु हुँदैन।
मलाई पनि सम्हाल्नु भन्दै हुन्छ,
हेर्नु न, देवारको नजर हुचिल जस्तो आँखा मै माथि छि।
राम्रोसँग लटेलाई नै सम्हाल्नु।
ओके, अब बाहिर संस्कार त राम्रो देखियो यहाँ क्यामेरा अगाडि, म्युजिक भिडियोभित्र संस्कारलाई राम्रो छैन अरे बुहारीको भनेको थिएँ, कतिको छ भित्र?
बिचरा अब यो एउटा पात्र हो होइन, उहाँले निभाउनै एकदम कर लाग्छ है। यो चाहिँ अलिकति संस्कार बिगार्ने किसिमको छ क्या यो चाहिँ हामीलाई पनि अलिक कस्तो कस्तो फिल भइरहेछ है। गर्नु परिहाल्यो, अब ड्युटी हो, जागिर हो, भरे काँचै रहला भन्ने डर छ, पकाउनु त पऱ्यो नि होइन।
संस्कार बिग्रेकाहरूको लागि सन्देश हो, नबिगारौँ राम्रो बनाउँ भनेर।
यसलाई चाहिँ दुई तरिकाबाट बुझ्न सकिन्छ। तपाईँले एकदम राम्रो सही कुरा गर्नुभयो।
ए हाम्रो डाइरेक्टर साहब आउनुभयो, जोरदार ताली नबजाउनु ताली।
ओके, म बोलाउने ठ्याक्कै अवस्थामा थिएँ।
नमस्कार नमस्कार है सबैलाई नमस्कार।
काजी श्रेष्ठ आजको यहाँका पाइलट भन्नुपर्छ हामीले। कस्तो भइरहेछ गीत? हामीले बिचमै रोक्यौँ जस्तो लाग्छ, कति पर्सेन्ट छ
होइन होइन, रमाइलो भइरहेछ, टाइममा आउनु भएको थियो। अब के अरे जस काम राम्रो भइरहेछ, सबै काम राम्रो भइरहेछ। उहाँ के अरे घर सम्हाल्ने होइन, उहाँ त पुरै गाउँ सम्हालिदिनुहुन्छ, त्यस्तै पऱ्यो नि होइन र?
फुलन्देको आमा
अहिलेसम्मको? फरकै रोल हो उहाँलाई होइन यस्तो?
यो सबैजनाको फरक रोल हो सायद होइन,
हजुर मेरो त सुरुवाल रोल हो,
सबै सब फरक नै रोल हो। कथावस्तु नै त्यस्तै भएर होला सायद। राम्रो भएको छ काम अहिलेसम्म गरेकोमा होइन। अब हेरौँ अब कस्तो फिडब्याक गर्ने, सायद मनपर्छ होला। गीत राम्रो छ होइन। अब हामीले भिडियो पनि राम्रो गर्ने कोसिस गरेका छौँ। अब हेरौँ, बाँकी त अब दर्शकहरूको हातमा छ के कस्तो छ। पछि आएपछि लगभग हप्ता दिनमा आउँछ होला होइन यो हाम्रो होइन, हप्ता दिनमा युट्युब च्यानलमा आउँछ। हाम्रो मालती डिजिटल म्युजिक प्रणालीबाट चाहिँ यो गीत चाहिँ आउँदैछ यो हप्ताभित्रमा नै। आज सुटिङ सकिसकेपछि हेरिदिनु होला। गीत एकदमै राम्रो छ, मलाई पनि धेरै मन परेको गीत हो होइन, होइन धेरै राम्रो छ नि गीत,
एकदम सही कुरा, एकदम यो
एकदम
गीत एकदमै राम्रो छ। अलिक फरक छ, दोहोरीमा अलिक फरक छ, अहिलेको त्यो ट्रेन्डभन्दा अलिकति फरक छ यो गाना।
अहिले जुन एकदम एकदम शब्दहरू आफैमा शब्द शब्दै हो, तर पनि शब्द कुन तरिकाको शब्द बन्ने हुन्छ। यो चाहिँ जुन एक खालको यस्तो शब्द छ कि जुन हाम्रो अहिले नेपालमा हाम्रो नेपाली समाजमा भइरहेको छ नि, त्यो कुरालाई सर्लक्कै उतारेको छ गीतले चाहिँ। हामीले पनि कोसिस गरेका छौँ।
डुबाएको छैन उतारेको छ।
बिच बिचमा बोल्दा त यहाँ यो ओठ चाहिँ नि यहाँ नाकमा सिलाइदिनु पर्ने अनि बन्द हुन्छ त्यस्तो, त्यो तरिका कसरी त्यस्तो
तपाईँहरूको जहिले पनि झगडा मात्रै किन हुन्छ कि? यति धेरै माया भएको हो कि अथवा माया नभएको हो?
नो, यसको कुनै पनि किन झगडा, यसको ठुलो कोही कारण छैन। म राम्री, अब ऊ नराम्रो, अब त्यही हो, खतपत्ते बिचमा
हो त लट्टुजी, यस्तो हो त, हेर्नुहोस् त, तपाईँलाई नराम्रो
बेसरी हेऱ्यो खोइ।
ए म नराम्रो, त्यहाँ चाहिँ फेरि एकछिन यहाँ बसिरह, फेरि ऊ भैँसी तिनवटा भैँसी रहेछन् भनेर लिएर जालान्, को राम्रो रहेछ को राम्रो रहन्छ भने त भैँसीको मालिक आएको थाहा हुन्छ।
आफ्नो चाहिँ पुच्छर लगाइदियो भने राँगा देखिन्छ।
तिमीलाई त राख्नै पर्दैन, त्यसै भैँसी यति देखिन्छ।
भैँसी म जस्तोको राम्रो राम्री देखिने भए त आज भाउजूको रोल भैँसी हुन्थ्यो।
र अब अन्तिम है, अब सुटिङ पनि सक्नुहुन्छ होइन डाइरेक्टर साहब उहाँको कुरोमा।
काम गर्नुपर्छ।
अन्तिममा चाहिँ यो गीतले चाहिँ एक प्रकारको यो महामारी नै फैलाउँछ होइन, यो भाइरलै हुन्छ होइन, किनकि यो लालीगुराँस.com आएको छ, .com भयो भने भ्यू कम कहिले हुँदैन, महामारी नै यो उर्लेर आउँछ।
6 बजिसक्यो। तिनवटा छ नि यहाँ, तिनवटा ल, दुईवटा आँखा चारवटा आँखा दिएन, सूत्र, आर्टिस्ट खबर, लाली गुराँस।
अनि क्यामेरा त चार त तेर्सिया छ त, कसको चाहिँ कालो दन्ती नभएको हो त?
यो गीतले चाहिँ एक प्रकारको महामारी नै फैलाउँछ, भाइरलै हुन्छ होइन। हेर्नु होला, एकदम राम्रो रमाइलो गीत छ। किन चाहिँ भन्दाखेरि यो गीत त लटे खेले हो नि त।
हो हो,
ओहो
होइन होइन, यो अलिकति कुरा बढी नै भयो जस्तो छ, उसको मात्रै तारिफ गरिरहेको छु,
एकदम एकदम
त्यही त।
भनिदेऊ न।
फुलन्देकी आमा चाहिँ नभए जस्तो कि होइन?
हेरौँ अब लत्तेकै कारणले हो भने पनि होस्, चलोस्, एकदमै शुभकामना सबैलाई।
सबैलाई राम्रो होस् होइन।
अब यो यो
यस्तो त दिइरह न सुटिङ।
केही पनि छैन।
होइन, यस्तो यो गीत लत्तेकै कारणले चल्यो भने पनि भाइरल एकदमै ट्रेन्डिङमा आयो भने पनि हामी त अटोमेटिक लगाइहाल्छ नि। ऊ जस्तो कि चोन्ठी लगाइबस्नु पऱ्यो मैले।
ओके, समय दिनुभयो सबैजनालाई thank you so much. गीत कस्तो बन्नेछ पक्कै पनि यति भनिसकेपछि दर्शकले खोजे खोजे हेर्नुहुन्छ होला होइन?
एकदम एकदम
ओके, अन्तिममा गायकको कुरा केही सुन, कहिलेसम्म आउँछ, अरू केही छ भने भनिहाल्नु।
त्यही चाहन्छ।
अब छिट्टै नै आउँछ यो गीत। यो गीत विशेष गरी म्युजिकभन्दा शब्द बढी छ। सवालको जवाफ, सवालको जवाफ भएको छ। 4 ठाउँ मात्रै म्युजिक छ, 18 मिनटको गीत छ, तर 24वटा टुक्का छ। तपाईँले यसमा चाहिँ झगडादेखि लिएर माया प्रेम सबै किसिमको भेट्नुहुन्छ यहाँ। त्यसकारण सबैले सुनिदिनु होला, सबैले हेरिदिनु होला, माया गरिदिनुहुन्छ भन्ने आशा पनि छ होइन। अगाडि आएका गीतहरू अघिल्लो तिजहरूमा पनि आएका थिए मेरा गीतहरू, एलबी सुभाष सर्च गरेर युट्युबमा हेर्न सक्नुहुन्छ। विशेष गरी अहिले अलिकति आशा गरिएको गीत हो, एकदमै राम्रो रोल निभाइरहनु भएको छ। एकदमै हाम्रो काजी सरले पनि एकदमै राम्रो निर्देशन दिइरहनु भएको छ। हाम्रो गायक गायिका नयाँ नयाँ भए पनि राम्रो गाउनु भएको छ। मिना थापा हुनुहुन्छ, उहाँ चाहिँ केही स्थापित गायिका हुँदाहुँदै पनि आज व्यस्तताको कारण सायद आइपुग्नु भएको छैन यहाँ सुटिङ सुटमा। सबैले माया गरिदिनु होला, धन्यवाद छ। आर्टिस्ट खबर, लाली गुराँस, सूत्रा टेलिभिजन, यहाँ सबैलाई धन्यवाद छ, सबैको मायाको अपेक्षा।
Thank you so much सबैलाई, thank you.
thank you.
Thank you, thank you, thank you, thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।